सबैलाई हार्दिक नमस्कार, सबैलाई गुड मर्निङ। र अब सधैँ चाहिँ हामी चाहिँ काममा स्टार्ट गर्ने क्रममा छौँ र यहाँहरूलाई हिजो काम गर्दाखेरिको अवस्थामा कस्तो अनुभव भयो, राति अबेरसम्म हामीले काम गरेका थियौँ, कोही घाइते कोही चोटपटक लागेको अवस्थामा त कोही पनि हुनुहुन्न नि होइन?
छैन।
सबै ठिक छ, सबै हाँसी खुसी, सबैलाई गाह्रो अप्ठ्यारो केही त्यस्तो परिस्थिति भएको खण्डमा कृपया हामीलाई खबर गर्नुहुनेछ।
हजुर।
हामी हाँसी खुसी काम गर्नेछौँ, रम्दै रमाउँदै काम गर्नेछौँ। र यो परियोजना अघि परियोजनाहरूको तुलनामा बिल्कुलै फरक परियोजना हो। हिजोका दिनमा हामी बस्ती निर्माण अभियानमा जुटेका थियौँ, तपाईँ हामी सबै एकै ठाउँमा बसेर चाहिँ काम गरेका थियौँ होइन त तिलक?
हजुर।
अहिले चाहिँ हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा छौँ, राष्ट्र निर्माण गर्ने अभियानमा छौँ। समग्र विकास निर्माणको चिज यसरी गर्नुपर्छ भन्ने एउटा सन्देश बोकेको र देशका लागि केही जाने हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा गौरवको परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा यो रङ्गशाला बनाउनका लागि तपाईँ हामी एक ढिक्का भएर बसेका छौँ। हामी कहाँ जन्म्यौँ कहाँ हुर्क्यौँ, तर एकै साथ एकताको सूत्रमा बाँधिएर यत्रो ठुलो परियोजना हामी चाहिँ अब निर्माण गर्न गइरहेका छौँ। र विगत 5-6 दिनदेखि हामी निरन्तर खटिरहेका छौँ। बल्ल अब चाहिँ ढलानको काम सुरु भएको छ, पिसिसी ढलानको काम। हिजोको दिनमा ग्राउन्ड समाउने, ढुङ्गा कलेक्सन गर्ने काम गऱ्यौँ भनेदेखि अब अलि सेन्सिटिभ तरिकाले मापदण्ड अन्तर्गत इन्जिनियर साहबहरूले भनेको र निर्देशन दिएको काम अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ। सबैलाई कसैलाई पनि मन दुखाउने, चित्त दुखाउने, कोही प्रति चाहिँ पूर्वाग्रह राख्ने भावना हामीमा छैन। हामी एकदम मनकारी छौँ। पहिला पनि यहाँहरू सबैलाई थाहा भइसकेको विषय हो। त्यसैले काम गर्दाखेरि मनदेखि काम गर्ने, अनुशासित ढङ्गले काम गर्ने र जुन टाइम टेबल हामीले छुट्याएका छौँ त्यही टाइम टेबलभित्रमा चाहिँ हामीले भनेको सिस्टममा यहाँहरूले काम गर्नुपर्छ। कोही पनि मदिरा खाएर यो निर्माण स्थलभित्र छिर्न पाइँदैन, होइन? के पाइँदैन? मदिरा खाएर भित्र छिर्न पाइँदैन र टाइममा आउनु पर्यो। टाइमभन्दा 1 सेकेन्ड ढिलो भयो भने पनि भोलिका दिनमा जरिवाना लाग्न सक्छ। फेरि हामी यसको अर्थ चाहिँ कसैलाई दबाब दिएको छ हामीले आजसम्म, यो गर्नै पर्छ भनेर हामीले दबाब दिएको छैन नि।
नाइ। छैन।
हामी हाँसी खुसी दुई पक्षकै सहमतिमा काम गरेका छौँ। यसको अर्थ तपाईँहरूसँगै म पनि काम गरेको छु, होइन?
हजुर।
मैले भनेअनुसार तपाईँहरूले पनि काम गरिदिनु भएको छ। त्यसैले हामी कोही पनि पूर्वाग्रह भावना नराखिकन मनदेखि काम गरौँ। यो गौरवको परियोजना सबै नेपालीले आशीर्वाद दिनुभएको छ। स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले हामीलाई आशीर्वाद दिएकै तपाईँ हामी भेट भएको बुझ्नुभयो। भोलि तपाईँका घर परिवार छोडेर चाहिँ यहाँ आउनुभएको छ काम गर्नका लागि। भोलि अलिकति मन दुख्यो भने पनि नमिठो हुन्छ नि त, होइन? धेरै टाढा टाढाबाट आउनुभएको छ, बाँके बर्दियादेखि चाहिँ यसरी काम गर्नलाई भनेर आउनुभएको छ। भोलिका दिनमा देशका विभिन्न ठाउँबाट विभिन्न भूभागबाट चाहिँ तपाईँहरू जस्तै ग्रुपका ग्रुप चाहिँ यहाँ चाहिँ काम गर्ने व्यक्तिहरू महानुभावहरू आएर चाहिँ यो सम्पन्न गर्ने हो। त्यसैले तपाईँहरू स्किल मेन पावर हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, दक्ष हुनुहुन्छ। तपाईँहरूको दक्षताको कदर गर्दै सधैँ चाहिँ अब हामी राष्ट्रिय गानबाट चाहिँ यो सुरु गर्दैछौँ र सबैजना राष्ट्रिय गानका लागि अलि लाइनमा अलि सिधा उभिने, सबैजनाले छातीमा हात राख्ने र छातीमा हात राखेर सबैजनाले राष्ट्रिय गान।
अगाडि नै छु म त।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, लाइन ठिक छ।
अगाडि नै हो।
र सबैजनाले चाहिँ छातीमा हात राखौँ। हाम्रो साथीहरू पनि सबैले छातीमा हात राखौँ र राष्ट्रिय गान बजाइदिनका लागि चाहिँ म अनुरोध गर्छु।
सबैले बिहान बिहान राष्ट्रिय गान गाइसकेपछि आफ्नो देशलाई, आफ्नो मातृभूमिलाई सम्झिसकेपछि काम गर्ने पनि छुट्टै ऊर्जा मिल्छ, आनन्द आउँछ। दिनभरि एकदमै म चाहिँ एउटा राष्ट्रभक्ति छोरोले यो काम गर्दैछु भन्ने हिसाबमा मनमा चाहिँ तपाईँहरू सबैलाई आनन्द हुन्छ। त्यसैले हामी जहिले सधैँ काम गर्दाखेरि के गर्छौँ, राष्ट्रिय गान गाएर कामलाई सुरु गर्छौँ।